11 वर्षदेखि नेकपा एमालेमा एक छत्र राज गर्दै आएका केपी शर्मा ओलीलाई 11औं महाधिवेशनमा ईश्वर पोखरेलले चुनौती दिने तयारी गरिरहेका छन्। 2071 सालको असारमा सम्पन्न नेकपा एमालेको नवौं महाधिवेशनमा माधव कुमार नेपाललाई मात्र 56 मतले पराजित गरेर अध्यक्ष बनेका ओली त्यस बेलाको तुलनामा यति बेला धेरै नै शक्तिशाली छन्। यहाँसम्म कि उनले आफूले चाहे अनुसार पार्टीको विधान समेत परिवर्तन गराइसकेका छन्। काङ्ग्रेससँगको सत्ता सहकार्यमा बहालवाला प्रधानमन्त्री नै भएको बेला भदौ 24 गते प्रधानमन्त्री निवास बालुवाटारबाट नेपाली सेनाको सहायतामा भागेर ज्यान जोगाएका ओलीलाई जनतामाझ सार्वजनिक हुन झण्डै 2 साता लागेको थियो। त्यसपछि जेएनजी सरकारले गठन गरेको जाँचबुझ आयोगले उनलाई उपत्यका नछोड्न उर्दी समेत जारी गरिसकेको छ। तर पार्टीमा उनी झनै शक्तिशाली र स्वेच्छाचारी बन्दै गएका छन्। यस्तो अवस्थामा उनलाई चुनौती दिने भन्दै ईश्वर पोखरेल मैदानमा उत्रने तयारी गरेका छन्। नेकपा एमालेको दोस्रो विधान महाधिवेशनले केपी शर्मा ओलीलाई तेस्रो पटक पार्टी अध्यक्ष बन्ने बाटो खुल्ला गरेका थिए। सत्ताच्युत हुनु 4 दिन अघि भदौ 20 देखि 22 सम्म गोदावरीको सनराइज हलमा भएको विधान महाधिवेशनले 70 वर्षे उमेर हद र कार्यकारी पदको 2 कार्यकालको पूर्ववत व्यवस्था हटाएर ओलीलाई बाटो खुल्ला गरेको थियो। एमालेको विधानमा यसअघि कुनै पनि कमिटिको कार्यकारी पदमा 70 वर्षे उमेर हदको सीमा र 2 कार्यकाल मात्रै कार्यकारी पदमा उम्मेद्वार बन्न पाउने व्यवस्था रहेको थियो। दोस्रो विधान महाधिवेशनले ओलीकै लागि यी दुवै व्यवस्थालाई हटाएको थियो। तेस्रो कार्यकाल अध्यक्ष बन्नका लागि ओलीले अहिलेसम्म पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी सदस्यताबाट वञ्चित नै गराउन सफल भएका छन्। ओलीको जोडबलमा राष्ट्रपतिको भूमिका निर्वाह गरिसकेको व्यक्ति पुनः सक्रिय राजनीतिमा फर्कन नहुने भन्दै एमाले भण्डारीको सदस्यता नवीकरण रोकेको थियो। यदि त्यसो नभएको भए ओलीलाई विद्याले चुनौती दिने तयारी गरेकी थिइन्। तर ओलीले सदस्यताबाट वञ्चित मात्रै गरेनन्, भण्डारीलाई विधान महाधिवेशनमा समेत सहभागी हुन समेत दिएनन्। एमालेका केही नेताहरू भण्डारीलाई सक्रिय राजनीतिमा आउन रोक लगाउन नहुने पक्षमा थिए, तर 11औं महाधिवेशनमा आफ्ना लागि खतरा देखेपछि ओलीले त्यो बाटो रोजेका हुन्। अब विद्याको प्रतिनिधित्व गर्दै ईश्वर पोखरेल चुनावी मैदानमा आउने त भएका छन्, तर परिणाम यस्तै हुन्छ भन्न सक्ने अवस्था छैन। ईश्वर पार्टीभित्र विद्या जति पपुलर नेता मानिँदैनन्, तर ओली विरुद्ध उत्रने विषयले नै उनलाई पपुलर बनाएको छ। अब ईश्वरलाई कुन कुन नेताहरूले साथ दिनेछन् भन्ने कुरा हेर्नलाई केही समय पर्खनु पर्नेछ। जेएनजी आन्दोलनपछि सबै पार्टीहरूमा नयाँ नेतृत्वको कुरा उठिरहेको छ। त्यसमा पनि युवा पिँढीहरूको माग बढी छ। हुन त ईश्वर पोखरेल जेएनजीहरूको मागलाई सम्बोधन गर्ने खालका नेतामा त पर्दैनन्, तर एमाले भित्र उठिरहेको परिवर्तनको आवाजलाई भने सम्बोधन गर्न सक्छन्। आज तिनै ओलीकै कारण एमाले जेएनजी विद्रोहलाई आत्मसात गर्न सकेको छैन। उनी यी सबै परिवर्तनलाई नाटकको संज्ञा दिइरहेका छन्। ओलीको जिकिर छ, सुशीला कार्कीले भङ्ग गरेको प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ। उनी कार्की सरकारले घोषणा गरेको फागुन 21 गतेको निर्वाचनमा समेत भाग नलिने भन्दै हिँडिरहेका छन्। आज जेएनजी र एमाले कार्यकर्ताहरूबीच तल्लो तहमा आएको मुठभेडको अवस्था सृजना भएको छ। तर ओली अराजकता कम गर्नुको साटो कसैले एमालेलाई पछाडिबाट हान्यो भने फर्केर त्यसलाई कुट्न कार्यकर्ताहरूलाई निर्देशन दिइरहेका छन्। प्रदर्शनमा उत्रिन सरकारको समेत अनुमति नचाहिने भन्दै उदण्डताका लागि उनले उक्साइरहेका छन्। त्यसैको परिणाम बाराको सिमरामा देखिएको छ। पार्टीभित्र ओलीको खुलेर विरोध गर्ने हिम्मत कसैले गर्न सक्दैनन्। केही दिन अघि मात्रै ओलीले 11औं महाधिवेशन आफूले बोलेर सकिने बताएर आफ्नो स्वेच्छाचारिता देखाइसकेका छन्। उनले त्यहाँ आफूले बोल्ने र प्रतिनिधिहरूले सुन्ने काम मात्रै हुने बताएका छन्। दिन प्रतिदिन पार्टीभित्र निरकुंश बन्दै गएका ओलीलाई अध्यक्षमा हराउन निकै ठूलो मेहनत पोखरेलले गर्नुपर्नेमा दुई मत नरहला। 2078 साल मङ्सिर महिनामा चितवनमा भएको 10औं राष्ट्रिय महाधिवेशनबाट ओली पुनः 4 वर्षे कार्यकालका लागि अध्यक्षमा निर्वाचित भएका थिए। त्यसबेला ओलीले 1840 मत ल्याएका थिए भने भीम रावलले 223 मत मात्रै पाएका थिए।
नवौं महाधिवेशनमा नेता माधव कुमार नेपाललाई हराउँदै 1059 मतका साथ ओली अध्यक्ष पदमा निर्वाचित भएका थिए। नेपालले 1003 मत पाएका थिए। नवौं र दशौं महाधिवेशनका दुवै प्रतिस्पर्धीलाई ओलीले पार्टीबाटै विदा गरिसकेका छन्। नेकपा एमालेमा ओलीको विरोध गरेर टिक्न सकिँदैन भन्ने भाष्य नै निर्माण गर्न ओली सफल भएका छन्। ओलीलाई टक्कर दिने उद्देश्यका साथ पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउने बाटो नै बन्द गराएका ओलीसँग भिड्नका लागि पोखरेलले धेरै बलियो रणनीति अपनाउनु पर्ने हुन्छ। मङ्सिर 9 गते औपचारिक कार्यक्रम गरेर अध्यक्षको उम्मेदवारी घोषणा गर्ने गरी तयारी पोखरेलले गरिरहेका छन्। एमालेको 11औं महाधिवेशन यही 27 देखि 29 मङ्सिरमा काठमाडौँमा हुँदैछ। उता ओलीले आफ्नो विरुद्ध बोल्ने नेताहरूलाई समेत कारवाही गर्न थालेका छन्। कोशी प्रदेश कमिटिले एमाले नेता तथा इटहरी उपमहानगरपालिकाका पूर्व प्रमुख द्वारिकालाल चौधरी सहित आधा दर्जन नेतालाई कारवाही गरेको छ।